जन्मदिनको कुसाइतै हो कि, कुसाइतै हो कि, हिँडेर छु सुनारीमा मनभरि पिर बोकी, बेनी बजार काली गण्डकी।
लोकसङ्गीतले एकदमै माया त लाग्छ हेर्नुहोस् होइन, बाध्यताले गर्दाखेरि विदेशी अब यस्तो भिज्न पाइनँ भनौँ न लोकसङ्गीतमा। र लोकसङ्गीत त एउटा यो के हो भन्दाखेरि त बिसाउने चौतारी हो क्या हेर्नुहोस्। लोकसङ्गीत भनेको यो त बिसाउने मनको भाव पोख्ने ठाउँ हो यो होइन, दुःख सुखको। यो लोकसङ्गीत त एउटा हाम्रो खास त यो त रगत रगतमै छ जस्तो लाग्छ मलाई त यो त होइन।
कति राम्रो माला चरी
म लुकी लुकी गाउँथेँ पहिला त, डर लाग्थ्यो, लाज लाग्थ्यो होइन। त्यस्तो छैन, उहाँले त्यस्तो जानकारी छैन। म त त्यही रमाइलो गर्ने साथीभाइसँग गरेर हो, त्यस्तोमा चलेको, यता यति प्रख्यात पनि होइन क्या। यो मनमा लागेको गीतहरू गाउनु मात्रै यसो खोजेको हेर्नुहोस्।
ए गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा।
हजुर नमस्कार,
हजुरको परिचयदेखि सुरु गरौँ।
मेरो घर चाहिँ बागलुङ, मेरो नाम सोचन छन्त्याल, हाल बसाइ चाहिँ अबुधाबी दुबईमा छौँ। सानो कोसेली चाहिँ प्रस्तुत गर्न चाहन्छु, मिठो नमिठो जस्तोसुकै भए पनि राम्रो मानेर सुनिदिनु होला, धन्यवाद।
हुन्छ, के सुनाउन चाहनुहुन्छ?
मैले चाहिँ पुरानो हाम्रो मौलिक भाका, हाम्रो प्रायः जसो बागलुङ म्याग्दी, रोल्पा रुकुम अनि प्युठान गुल्मीतिर गाउने यो यानीमाया भाका हो। हेर्नुहोस् अलिकति पुरानो हो, धेरै बाबुबाजेको पालादेखि नै पुस्तादेखि गाउँदै आउनुभएको हो। यो भाकालाई चाहिँ एकदम मनपर्ने अनि लोप हुँदै गइरह, यसलाई उठाउन खोजिरहेको छु, स्वीकारिदिनु होला, धन्यवाद।
कति राम्रो माला चरी उड्यो बादलु मुनि बादलु मनको धोको नपुग्दै गइरसक्यो जो
ए गइरसक्यो जुनी आइया धन्यवाद। यसरी नै गाउँछौँ हामी। अनि गाउँघरमा यो एकदमै रमाइलो हुन्छ हाम्रो मर्दा पर्दा बिहे व्रत होइन, छेवार, अनि कहिलेकाहीँ हामी त कासक्रियाहरू पनि चेलीबेटी सबै बसेर गाउने गीत हो। यो लोप हुने गइरह। हजुरलाई धेरै धन्यवाद छ।
खास गरी यो बागलुङ, म्याग्दी, गुल्मी भेगतिर गाउने गीत होइन त?
बागलुङ म्याग्दी गुल्मीतिर हजुर रोल्पा रुकुमतिर गाउनुहुन्छ, पूर्वी रोल्पा रुकुमतिर। एकदमै लोपोन्मुख पुरानो यो गीत हो होइन, यानीमाया भन्ने। धेरैले चाहिँ सुन्नु भएन होला, तर बागलुङ म्याग्दीतिर प्रायः जसो यही गाउँछ।
हजुर। अनि घर बागलुङ भएर पनि अहिले विदेशमा बस्दै हुनुहुन्छ रोजगारीको सिलसिलामा होइन?
हजुर हजुर।
अनि यो लोक सङ्गीतलाई हजुरले अति नै माया गर्नुहुन्छ जस्तो पनि लाग्छ। के छ हजुरको विचारमा लोकगीत, लोक सङ्गीत भनेको के हो?
ए लोक सङ्गीतले एकदमै माया त लाग्छ हेर्नुहोस् होइन, बाध्यताले गर्दाखेरि विदेशी अब यस्तो भिज्न पाइनँ भनौँ न लोक सङ्गीतमा। र लोक सङ्गीत त एउटा यो के हो भन्दाखेरि त बिसाउने चौतारी हो क्या हेर्नुहोस्। लोक सङ्गीत भनेको एउटा बिसाउने मनको भाव पोख्ने ठाउँ हो यो होइन, दुःख सुखको। यो लोक सङ्गीत त एउटा हाम्रो खास त यो त रगत रगतमै छ जस्तो लाग्छ मलाई त यो त होइन। एकदमै एकदमै म त लोक सङ्गीत भनेपछि एकदमै एकदम प्रबल माया गर्ने मान्छे हो, तर बाध्यताले गर्दा विदेशी नै अब त्यो मौकै पाएन हामी, अलिकति मौका नमिल्ने कारणले पछाडि परेछ हेर्नुहोस्।
त्यही त, हजुरको अब यति राम्रो स्वर सुनाइसक्नुभयो होइन, आदरणीय दर्शकवृन्दहरूले पनि पक्कै पनि हजुरको गीत सुन्नुहुनेछ, सुनिसक्नुहुनेछ। यति राम्रो स्वर भएर हजुरले कुनै बेला आएन हजुर म पनि गीत रेकर्ड गरौँ होइन, गीतहरू बजारमा ल्याउँ भन्ने त्यस्तो किसिमको इच्छाहरू जागेन योभन्दा पहिला?
होइन होइन, राम्रो त अब त्यस्तो राम्रो भनेर राम्रो होइन, त्यो हामी चाहिँ यस्तो के इच्छा आशा आकाङ्क्षा त धेरै छ मनमा होइन, यो पनि बाध्यताले गर्दाखेरि अब यो सबै कुरा मिल्नुपर्ने रहेछ क्या, जे पनि लेखेको भोगेको हुनुपर्ने रहेछ होइन। त्यो बाध्यताले गर्दाखेरि अलि यो समय मिलेन हेर्नुहोस् सर, नत्र भने मनमा त छ यसो अरूभन्दा नि यानीमाया रेकर्ड गरेर पछि भविष्यमा फ्युचर कालमा पनि यसो आफ्नो सम्झना चाहिँ बनाऊँ कि भन्ने त लागिरह मलाई पनि त्यो पनि, तर त्यो अलिक समय अझैसम्म जुरे छैन हेर्नुहोस्।
हुन्छ, फेरि अर्को गीत सुनाऊ एउटा।
यो म चाहिँ एउटा गीत चाहिँ यो मेरो आदरणीय दाजु हाम्रो म्याग्दीवासी हुनुहुन्छ खडा गोरबजार दाईको बेनी बजार कालीगण्डकी, त्यो एकदम मलाई मनपर्ने अनि हामी सानो छँदै सुनेको गीत हो, त्यो चाहिँ उठाउँछु ल सर।
ओके।
एकदम मिठो छ हेर्नुहोस् सर, एकदम खडा गोरबजार दाईले सम्झिँदै यो गीत गाउँछु ल। बेनी बजार काली गण्डकी हाँसी खेली सुनारीमै रमाउने बेलामा रोएरै गयो जिन्दगी, रोएरै गयो जिन्दगी। जन्मदिनको कुसाइतै हो कि, कुसाइतै हो कि, हिँडेर छु सुनारीमा मनभरि पिर बोकी, बेनी बजार काली गण्डकी। हाँसी खेली सुनारीमै रमाउने बेलामा रोएरै गयो जिन्दगी।
हाँसी खेली सुनारीमै रमाउने बेलामा रोएरै गयो जिन्दगी। धन्यवाद छ।
अर्को पनि अति नै मिठो आवाजमा गीत सुनाउनु भयो। अलिकति नेपालतिरकै कुरा गरौँ होइन। पहिला जस्तो हाम्रोतिर हजुरहरूकोतिर पनि एउटा रोडी बस्ने होइन, गाउँघरमा गीत गाउने नाच्ने पनि त्यस्तो किसिमको चलन चल्तीहरू पनि थियो। कसरी सम्झिनुहुन्छ त्यो दिनहरू, त्यो पलहरू?
त्यस्तै यो पहिला सबभन्दा एकदमै थियो हेर्नुहोस्। पहिला त अब हामी राम्रो काम भन्दा नि अब नराम्रो काम सबै काममा होइन, हाम्रो त पहिला लाग्थ्यो हेर्नुहोस् दसैँ पूर्णिमामा, अनि त्यसपछि तिहारमा, अनि माघे सङ्क्रान्तिमा यस्तो मेलाहरू लाग्थ्यो होइन। त्यही बेलामा हामी सल्लाह गरेर हो ल है त्यो फल्ना मेलामा भेट हुने भनेर त्यो गाउँको वरिपरिको भनौँ न चेलीबेटी तरुनी भनेर भनिन्थ्यो होइन। लु भन्ने अनि बस्ने ट्याक्क त्यो त्यही बेलामा चिठी सिठी लेख्ने यसो मात्रै थियो, अरू केही थिएन होइन। यसो त्यही बेला भेट्नु नै भनेपछि त्यही ठ्याक्कै त्यही बेला भेटिन्थ्यो, अरू केही माध्यम थिएन। त्यही बेलामा त हामी रातभरि पनि रमाइलो गरिन्थ्यो। तर त्यो सम्झना धेरै छ हेर्नुहोस्। त्यसरी चाहिँ धेरै चाहिँ बस्न पाइनँ, कहिलेकाहीँ यसो झलक झुलुक चाहिँ गर्न पाइयो।
अब अहिले जस्तो विदेशदेखि नेपालमा छुट्टीमा जाँदाखेरि पनि यस्तो किसिमको बस्ने गाउने रमाइलो गर्ने गर्नुहुन्छ?
होइन, गाउन मन त लाग्छ, तर त्यो समय त्यस्तै हुन्छ कि फेरि अब घर हामी घर व्यवहारले चापेको मान्छे होइन। अब पारिवारिकमा भिजेपछि एक दुई महिनाको छुट्टी जाँदाखेरि त कहाँ पुग्यो कहाँ पुग्यो, अनि तर टाइमै नहुने। तर अहिले चाहिँ अब यो पालि चाहिँ केही न केही योजना लिएरै जानुपर्छ भनेर लागिरहेको मलाई हेर्नुहोस्।
हजुर हजुर, पक्कै पनि हजुरको एउटा राम्रो सुमधुर स्वर छ, रेकर्ड भएको गीत हामी पनि छिट्टै सुन्न पाऊँ। फेरि एउटा अर्को गीत सुन्न चाहन्छौँ।
मैले चाहिँ यो बिमा कुमारी दिदीले सम्झँदै बिमा कुमारी दिदीले गाउनुभएको गीत गाउँछु ल। कहाँ पुग्यौ निष्ठुरी सानो छुट्यो माया जाल, हे सत्यवती ताल, कहाँ पुग्यौ निष्ठुरी सानो छुट्यो माया जाल। डाली बसी त्यो चरी करायो सानो निष्ठुरीको, खबरै हरायो सानो सत्यवती ताल, कहाँ पुग्यौ निष्ठुरी सानो छुट्यो माया जाल, कहाँ पुग्यौ निष्ठुरी सानो छुट्यो माया जाल। धन्यवाद छ। ल,
एकदमै राम्रो छ स्वर हजुरको। अर्को गीत पनि सुनिसक्यौँ हामीले। को को हुनुहुन्छ परिवारमा, को को हुनुहुन्छ,
परिवारमा त अहिले आमा अझै हुनुहुन्छ होइन, बाबा बित्नुभयो, बाबा बितेको पनि भयो 15-20 साल। घरमा त दुईवटा छोरा छन्, श्रीमती भाइ बुहारीहरू हुनुहुन्छ, दिदीबहिनी पनि 3जना दिदीबहिनी हुन्। सबै बिहाबाट भएर नि बच्चा बच्ची ठुल्ठुला भइसकेका छन्।
के छ घर परिवारले के भन्नुहुन्छ गीत सङ्गीतको विषयलाई लिएर? स्वर अति नै राम्रो छ हजुरको होइन।
होइन, घर परिवारमा त यस्तो हो, घर परिवार त त्यस्तो थाहा छैन उहाँहरूलाई त यस्तो गाउँछ भन्ने थाहा छैन। म लुकी लुकी गाउँथेँ पहिला त, डर लाग्थ्यो, लाज लाग्थ्यो होइन। त्यस्तो छैन, उहाँलाई त्यस्तो जानकारी छैन। म त त्यही रमाइलो गर्ने साथीभाइसँग गरेर हो, त्यस्तो म चलेको यता प्रख्यात पनि होइन क्या। यो मनमा लागेको गीतहरू गाउनु मात्रै यसो खोजेको हेर्नुहोस्। त्यसरी चाहिँ ए यस्तो फल्नाले गाउँछ भन्ने होइन। पहिला पहिला डर लाग्थ्यो नि त सर, अब बाबाआमासँग त लुकेर गाइन्थ्यो, त्यो त्यसरी त्यो देखाएर होइन अहिले जस्तो त्यस्तो त्यो वातावरण भएन क्या। पहिला पहिला चाहिँ लुक्ने हो गाउँघरमा यसो छिपेर यसो बेलुका रोडी बस्ने, त्यहाँ फेरि फत्ता आइहाल्ने, बिहान दिनभरि काम गर्ने, फेरि रातभरि बस्ने, दिनभरि चाहिँ काम गर्नुपर्छ सर, फेरि त्यसरी हो।
अझै एउटा गीत सुनौ एउटा अब।
एउटा सुन्नु नि ल। त्यसो भए मलाई अलिक यस्तै ढिलो खालको स्लो खालको गीत मनपर्छ होइन। अब हाम्रै बागलुङ जिल्लामा जन्मिनु भएको विष्णु खत्रीले गाउनुभएको गलकोटमा बग्यो दरमा गाउँछु ल। हे गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा। हे गयो सानो काली पुल तरी, काली पुल तरी, कहिले पनि नफर्किने गरी, गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा। धन्यवाद।
अति नै सुमधुर स्वरको धनी आदरणीय दाई सोचन छन्त्याल दाईले हामीलाई धेरै राम्रो राम्रो गीतहरू पनि सुनाइसक्नुभयो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हजुरको मनमा लागेको कुराहरू, जस्तो मैले हजुरलाई सोध्न बिर्सेको, हजुरले यो कुराहरू सोधिदिए हुन्थ्यो भाइले भन्ने त्यस्तो किसिमको कुनै कुराहरू छ भने?
होइन, त्यस्तो त केही छैन। अब खासै मलाई बोल्न पनि आउँदैन। यो तपाईँ आउनुभयो, धन्यवाद छ। अब यो यसरी तपाईँसँग भेट होला भन्ने पनि अब सोचेको थिएन होइन। भेट भयो, खुसी लाग्यो। फेरि पनि अर्को बसाइमा यस्तै नयाँ नयाँ अर्को प्रोग्राम लिएर आउने बाचा गरेँ। अहिलेले धन्यवाद छ ल, सुत्यौँ त है।
हस् त हुन्छ, धन्यवाद दाई, हजुरलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुरको आगामी दिन निकै नै फलदायक होस्। गीत सङ्गीतमा हजुरको उत्तरोत्तर प्रगतिको कामना। छिट्टै हजुरको रेकर्ड भएको गीत हामीहरूले सुन्न पाऊँ।
हुन्छ, धन्यवाद छ ल तपाईँलाई।